नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आजको तपाईँहरूले थोरै अगाडिको हाइलाइट हेरिसक्नुभयो होला र यो टाइटल हेर्दाखेरि पनि तपाईँहरूले थोरै केही मेसो पाउनु होला यो भिडियो के को बारेमा भनेर। र आजको भिडियोमा म तपाईँहरूलाई मैले गर्ने काम देखाउँछु, मेरो कम्पनीमा मैले अहिले गरिरहेको काम। र तपाईँहरू मलाई धेरै कमेन्ट म्यासेज धेरैले गर्नुहुन्छ कि म पनि पोल्यान्ड आउनु पर्यो, मलाई काम लगाइदिनु पर्यो, म पोल्यान्डमा छु, मलाई काम लगाइदिनु पर्यो भनेर धेरैले म्यासेज गर्नुहुन्छ। सो म आज थोरै तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो काम के हो र मेरो कम्पनी कस्तो खालको कम्पनी हो, मैले गर्ने ठाउँ के ठाउँ हो र मैले के काम गर्छु भनेर तपाईँहरूलाई, त्यही भएर मैले आज यो भिडियो बनाउनुको कारण हो। सो यो मैले भिडियो मेरो काम चाहिँ के हो भनेर तपाईँहरूले पहिला सुरुमा यो मेरो काम हेर्नु होला, अनि त्यसपछि म थोरै केही तपाईँहरूलाई मैले काम प्रोभाइड गर्न सक्छु सक्दिनँ पनि त्यो पनि म थोरै भन्छु है त। पहिला सुरुमा यो मैले आज यो सिलाइरहेको काम हेर्नु है त।
Take two na, take two.
ल साथीभाइहरू, टेक टू। मैले यत्रो सिलाइसकेँ यता रेकर्डै गरेर रहेछ यो मान्छे त।
Remove na, remove.
खै ए यता राख्नु, त्यत्रो सिलाइसक्यो, रेकर्ड नगरेर हातमा मोबाइल समातेर बसिरहेको रहेछ। ल ए यो परेन नि त। पहिला सुरुमा चेन निकाल्ने, अनि यसलाई यो ट्याक्क यसरी फोल्ड गर्ने, फेरि यो दोहोऱ्याएर भन्नु पऱ्यो। ल अनि यसरी यहाँसम्म पुगेपछि यो चेनको टाउको यति पुगेपछि यसरी समातेर स्याट्ट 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 यसरी समातेर यसरी तानेर यसलाई यसरी पुच्छरलाई यता पछाडि 5 सेन्टिमिटर जतिमा यसरी फर्काएर यस्तो गर्ने, अनि यसलाई यसरी फर्काउने, यस्तो गर्ने। यसलाई यो लाए नि हुन्छ, नलाए यो लायो भने चाहिँ अलिकति उ हुन्छ, यताउता नगरिकन आँखा यसरी यसरी आँखा चिम्लेर पनि सिलाउन सकिन्छ होइन। त्यो लगाइदिएपछि चाहिँ सो यति भएपछि यसलाई यस्तो ट्याक्क यो अहिलेको यस्तो फोल्ड गरेकोबाट यति 5 सेन्टिमिटर जतिमा यसरी ट्याक्क यसो गर्ने, यसलाई यता हालौँ, यसलाई यसो गरेर ट्याक्क यति मिलाइदिने, यसलाई फर्काएर यसलाई यस्तो गर्ने। यति भएपछि हो यो अब यो यसमा सिलाउने, यो चाहिँ कसरी सिलाउने भन्दा यो चेन भएकोबाट ट्याक्क जस्ट मैले कस्तो कस्तो चिज यस्तो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ हाम्रो कम्पनीमा यो सिलाउनुको चाहिँ। तर मैले यो यसको नाम चाहिँ के हो भने यो फ्यान भन्छ यसलाई। सो यो सिलाउनु चाहिँ कसरी म देखाउँदैछु, अहिले चलेको काम देखाउँदैछु, तर यो कम्पनीमा सिलाउने नै हो काम, यस्तै यस्तै चिजहरू। त अब यो भएपछि यहाँ ट्याक्क चिन्ह छ, यो चिन्हमा यसरी ट्याक्क चिन्ह लाउने, यो लगाए नै हुन्छ। अब यस्तो यो चिन्हमा मैले यो यस्तो किन गरेको भन्दा अहिले अहिले यस्तो हाल्नुपर्छ क्या यो सेकेन्ड साइड गर्दाखेरि, अनि यो यहाँनिर चिन्ह छ, यहाँ छैन नि त, अनि अहिले देखिँदैन भनेर हो। Is that recording or not?
Yeah na yeah.
अब योपालि अहिले यो माला छ, अब कहिले आउँछ कहिले आउँछ यो युट्युबमा हालेर राखिदिन्छु, अर्कोचोटि मलाई फेरि सजिलो हुन्छ कि अर्कोचोटिसम्म बिर्सिसक्छु यो सिलाउनु, तपाईँहरूलाई देखाउन नि पाइयो। ट्याक्क चिन्ह लाग्यो हाम्रो कम्पनीको काम भनेर सिलाउनु जानेकोहरूलाई। यदि तपाईँहरूलाई मैले प्रोभाइड गर्न सकिन्छ हो यस्तो काम जान्नुभयो भने चाहिँ सम्पर्क गर्नु, अरू जाने खाने मलाई नभन्नु अरे। अब सेकेन्ड साइडलाई यस्तो फर्काएर यति गरेपछि यो हरियो स्टिकर यताबाट 10 सेन्टिमिटरमा यहाँ हाल्नुपर्छ, यस्तो सिधा हुनुपर्छ, यो पुरै यस्तो सिधा गराएर त्यो अघि पोइन्ट लगाएको थियो नि यहाँ, सो here यो पोइन्ट लगाएकोमा चाहिँ हो यो यस्तो ट्याक्कै यो बिचमा यो हाल्नको लागि हो क्या। अब ट्याक्क यो हानेर यो तेस्रोमा आइपुग्यो। यो तेस्रोमा चाहिँ यो हालेर यो पछि 1 सेन्टिमिटरमा यो हाल्नुपर्छ। यसलाई ट्याक्क लगाएर यसरी हालेपछि
Purgat na purgat.
यो हाल्न धन्नै बिर्सेको मैले, अलमोस्ट धन्नैले बिर्सेको थियो तर बच्यो। How many minutes here?
6.
So यो चाहिँ खासमा 10.5 मिनटमा भ्याउन पर्ने हो, 6 मिनटमा भ्याइयो मैले है। खासमा यो भ्याउने टाइम चाहिँ 10.5 मिनट हो, तर कहिलेकाहीँ यताउता गर्दाखेरि टाइमहरू खर्च भइरहेको हुन्छ। र त्यही हो गाइस। Thank you cameraman यता। सो गाइस तपाईँले भर्खरै मैले गरेको काम हेरिहाल्नुभयो। सो यही नै हो मैले गरेको काम चाहिँ। अनि मलाई धेरैले मेसेज गर्नुहुन्छ, म पनि पोल्यान्डमा छु, मलाई काम मिलाइदिनु पर्यो, तपाईँको कम्पनीमा आउनु पर्यो, अनि म क्रोएसियामा छु, म माल्टामा छु, म रोमानियामा छु, मलाई सिलाउन आउँछ भन्नुहुन्छ होइन। यदि सिलाउन तपाईँहरूलाई आउँछ भने चाहिँ म तपाईँहरूलाई काम लगाइदिन सक्छु। जहाँ मैले गर्छु, जे मैले गर्छु, यस्तै मैले अहिले भर्खरै तपाईँहरूलाई देखाएको छु भिडियो। यदि तपाईँले गर्नुभएको छ, यदि तपाईँलाई आउँछ, यदि तपाईँले त्यत्तिकै त्यो मिसिनहरू चलाउनु भएको छ भने चाहिँ तपाईँहरूलाई काम मैले लगाइदिन सक्छु, किनकि म पनि त्यही कम्पनीमा काम गरेको छु, मैले सिलाउने ठाउँमा काम गरेको छु। तर तपाईँहरूलाई यस्तो काम आउँदैन, यो काम आउँदैन, यो सिलाउन आउँदैन, यो मिसिनहरू बारेमा थाहा छैन भने त मैले पनि तपाईँहरूलाई काम लगाउन सक्दिनँ। किनभने यदि मैले तपाईँहरूलाई चिकन फ्याक्ट्री पाइन्छ, मान्छेहरू टन्नै पाइन्छ चिकन फ्याक्ट्रीमा काम यताउता भनेर, तर तपाईँहरूको पछि त्यहाँ डकुमेन्ट नबनिदिन सक्छ, के नभइदिन सक्छ, त्यो काम त्यस्तै गाह्रो हुनसक्छ। मलाई त थाहा हुँदैन नि त त्यहाँनिर कस्तो काम छ, वातावरण के छ के हो भनेर। सो मैले तपाईँहरूलाई त्यो कारणले गर्दा कामहरू प्रोभाइड गर्न सक्दिनँ। त्यसको लागि म अब के भनौँ, सरी भनौँ के भनौँ, यदि तपाईँहरूलाई सिलाउन आउँछ भने चाहिँ म हेल्प गर्न सक्छु, तर सिलाउन आउँदैन तपाईँहरूलाई भने चाहिँ त्यसको लागि चाहिँ अरू कुनै एजेन्टहरू खोज्नु होला है। मैले चाहिँ तपाईँहरूलाई लगाइदिन सक्दिनँ त्यो काम चाहिँ। मैले चाहिँ म जहाँ काम गर्ने हो त्यहीँनिर चाहिँ बरु तपाईँहरूलाई सिलाउन आउँछ भने चाहिँ त्यो काम चाहिँ मैले तपाईँहरूलाई प्रोभाइड गरिदिन सक्छु। सो यही नै हो गाइज, म तपाईँलाई भन्न खोजेको। यो धेरै कमेन्टहरू र मलाई म्यासेजहरू आएको क्या, सबभन्दा धेरै त म्यासेजहरू आएको, म पोल्यान्डमा छु, मलाई काम लगाइदिनु पऱ्यो, तपाईँ कहाँ हो यताउता भन्नुहुन्छ। यदि तपाईँलाई यो सिलाउन आउँछ, यस्तो मैले चलाएको जस्तो मिसिन चलाउनु भएको, यही माल मैले आज जे सिलाएको त्यही नै पर्दैन, तपाईँलाई त्यो मिसिन राम्रोसँग त्यो मिसिनहरू चलाउने पहिला काम गरेको हो भने चाहिँ तपाईँले मलाई म यहाँ इमेल पनि पठाइदिन्छु या राखिदिन्छु, इमेल गर्नु पनि सक्नुहुन्छ अथवा मलाई म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो पेजहरू फेसबुकमा पेज छ गोर्खे फ्यामिली भन्ने, त्यो पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ। तर अरू यदि यो कामहरू आउँदैन भने अरू कामको लागि हो भने चाहिँ मलाई कृपया मलाई तपाईँहरूले सोध्नुभयो भने तपाईँलाई मैले हेल्प गर्न सक्दिनँ, मैले त्यो तपाईँहरूलाई प्रोभाइड गरिदिन सक्दिनँ। सो त्यही हो गाइज। अब यदि यो सेन्जेन कन्ट्रीहरूमा जहाँ हुनुहुन्छ, यदि तपाईँ पोल्यान्ड आएर गर्न अब त्यहाँ गाह्रो छ एकदमै, त्यहाँ म त भन्छु सकेसम्म त्यहाँ राम्रो छ भने त्यहीँ बस्नु, नहिँड्नु। अन्त अब गएर कार्डहरू बनाउन अब भन्ने बित्तिकै हुँदैन, टाइम लाग्छ। सो त्यो कारणले गर्दा यदि तपाईँहरूको राम्रै छ भने बस्नुहोला, आफू जुन कन्ट्रीमा आए त्यहीँनिर काम गर्नु कमाउनु लिगल्ली हुन्छ होइन। अब यदि तपाईँहरूलाई त्यहाँ साह्रै नै गाह्रो भयो, काम पनि त्यस्तै नराम्रो छ, आफूले जानेको पनि छैन, अनि एकदमै पैसा नि लास्टै थोरै भयो, अनि फ्युचरै केही पनि राम्रै देखिएन भने चाहिँ अब तपाईँलाई यो काम आउँछ भने चाहिँ मलाई सम्पर्क गर्नु होला, म तपाईँलाई काम प्रोभाइड गरिदिन सक्छु यो काम चाहिँ। यो बाहेक अरू कामको लागि चाहिँ म सक्दिनँ, त्यसको लागि सरी। सो आजको भिडियो यति नै रह्यो, यही बारेमा रह्यो गाइज। सो कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक गर्नु, सेयर गर्नु। यदि तपाईँको साथीहरू होला यो देशहरू अरू देश युरोपको सेन्जेन कन्ट्रीहरूमा अनि सिलाउन जान्नुहुन्छ र काम नपाएर बस्नुभएको छ भने चाहिँ त्यही हो, गोर्खे फ्यामिलीमा मेसेज गर्नु होला अथवा यो मैले दिएको इमेलमा इमेल गर्नु होला। सो त्यसपछि तपाईँलाई सम्पर्क हुनेछ, तपाईँको रिप्लाई आउनेछ। बरु टाइटल पनि राख्नु कि फर सुइङ वर्क भनेर राख्नु, त्यो भयो भने हामीले तपाईँलाई फिल्टर गरेर मेसेज रिप्लाई गर्न सजिलो हुनेछ। सो गाइज यो भिडियो यति नै रह्यो। Thank you so much for watching. Jay Gorkha family, see you in next video, bye.